नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत आज बालेन शाह संसद भवनमा इन्ट्रीसँगै हर्क साम्पाङले बालेन शाहलाई यस्तो भनेपछि बालेन शाह आक्रोश। नेपालीले अब विदेशमा पनि लगानी गर्न पाउने सक्नेले वृद्ध भत्ता त्याग्न सरकारको आह्वान। आज बजेट भाषण सार्वजनिक, के के भए, कसको कति बजेट आयो यसबारे सब जानकारी। नेपाल टेलिकमको सेयर बेच्ने सरकारको घोषणा। एक वर्षभित्र 1000 किलोमिटर सडक कालोपत्रे, 275 पुल निर्माण गरिने, दलित बालबालिकाले पाउने पोषण भत्ता दोब्बर बढाउने सरकारको घोषणा। बजेट भाषण हुँदै गर्दा अध्यक्ष हर्क साम्पाङ आक्रोश हुँदै बाहिरिएपछि ठुलो लफडा भयो। नर्सिङ कर्मचारीको रात्रि भत्ता दोब्बर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तर उन्नति गर्न 1 अरब 53 करोड विनियोजन। दैलेखमा पेट्रोलियम पदार्थ उत्खननका लागि आवश्यक प्रक्रिया अघि बढ्ने र चुरोट मदिरामा कर वृद्धि कति भयो यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले दैलेखमा रहेको पेट्रोलियम पदार्थ उत्खननका लागि आवश्यक प्रक्रिया शीघ्र अघि बढाउने भएको छ। शुक्रबार सङ्घीय संसदमा आगामी आर्थिक वर्ष 2083-84 को बजेट व्यक्तित्व प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस्तो जानकारी दिएका हुन्। साथै धौवादी फलाम उद्योगमा रहेको सरकारको सेयर अंश घटाई सार्वजनिक निजी साझेदारीमा सञ्चालन गरिने समेत जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, सरकारले वृद्ध भत्ता लिइरहेका समृद्ध वर्गका नागरिकलाई भत्ता त्याग्न आह्वान गरेको छ। शुक्रबार सङ्घीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 83-84 को बजेट व्यक्तित्व मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस्तो आह्वान गरेका हुन्। त्यस्तै दर्शकबिन, सरकारले नर्सिङ सेवामा खटिएका रात्रि भत्ता दोब्बर बढाउने घोषणा गरेको छ। आज सङ्घीय संसदको दुवै सदनलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस्तो गर्ने सुरु गर्ने भएको बताएका छन्। शुक्रबार अर्थमन्त्री डाक्टर वाग्लेले बालबालिकामा हुने क्यान्सर रोगको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था मिलाइएको पनि सरकारले जनाएको छ। त्यस्तै दर्शकबिन, सरकारले आगामी आर्थिक वर्ष 2083-84 भित्र 1000 किलोमिटर सडक कालोपत्रे गर्ने घोषणा गरेको छ। यस्तै 275 सडक पुल पनि एक वर्षभित्रै निर्माण सकिने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 83-84 को बजेट मार्फत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 5 वर्षभित्र पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार सम्पन्न गर्ने बताएका छन्। आगामी आर्थिक वर्षभित्रमा नै कमला कञ्चनपुर र बुटोल नारायणगढ सडक विस्तार सम्पन्न हुने पनि अर्थमन्त्री वाग्लेले बजेट वक्तव्यमा उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन, सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तर उन्नतिका लागि 1 अरब 53 करोड विनियोजन गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक वर्ष 83-84 को बजेट संशोधनका प्रस्तुत गर्दै संसदमा प्रस्तुत गर्दै यस्तो जानकारी दिएका हुन्। उनले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण मोडालिटी र महिनाभित्रै बनाउने 6 महिनाभित्रै बनाउने बताएका हुन्। उनले गौतम बुद्ध र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालनका लागि निजी क्षेत्रसँग सहकार्य गरिने पनि बताएका हुन्। भरतपुर विमानस्थलमा रात्रिकालीन सेवा सञ्चालन ल्याउने पनि बताएका छन्। त्यस्तै दर्शकबिन, सरकारले दलित तथा पछाडि परेका बालबालिकालाई दिँदै आएको पोषण भत्ता दोब्बरले वृद्धि गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 83-84 को बजेट संसदका प्रस्तुत यस्तो घोषणा गरेका हुन्। उनले यस्तो पोषण भत्तालाई मासिक 1000 रुपियाँ पुर्याउने घोषणा गरेका छन्। देशभरका दलित बालबालिकाले पाउने बाल पोषण भत्तालाई दोब्बर बनाई मासिक 1000 बनाइएको अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषणमा घोषणा गरेका हुन्। त्यस्तै दर्शकबिन, सरकारले राष्ट्र सेवा कर्मचारीहरूको मनोबल उच्च गराउन र महँगीको चापलाई सम्बोधन गर्न तलब भत्तामा उल्लेखनीय वृद्धि गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले सङ्घीय संसदमा पेश गरेको आर्थिक वर्ष 83-84 को वार्षिक बजेट भाषणका क्रममा कर्मचारीहरूको सुरु तलब स्कुलमा 10%ले वृद्धि गरिएको जानकारी दिए। पछिल्लो 4 वर्षदेखि कर्मचारीको तलब नबढेको अवस्थालाई मध्यनजर गर्दै हाल कायम रहेको महँगी भत्तालाई समेत निरन्तरता दिँदै यो नयाँ व्यवस्था लागू गरिएको उनले बताएका छन्। बजेट वक्तव्यका क्रममा अर्थमन्त्री वाग्लेले सुरुमा स्कुलमा 10% तलब वृद्धि गरिएको र कार्य सम्पादनका आधारमा पारिश्रमिक दिने पद्धतिको सुरुवात गर्न थप 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरिएको बताएका छन्। कार्य सम्पादनमा आधारित यो नयाँ प्रोत्साहन भत्ताले सार्वजनिक सेवालाई थप नतिजामुखी र व्यावसायिक बनाउने सरकारको विश्वास रहेको छ। यस नयाँ व्यवस्थाबाट कर्मचारीले हाल खाइपाई आएको पारिश्रमिकमा कुल करिब 21%को वृद्धि हुने उनले बताएका छन्। यस तलब वृद्धिसँगै अब निजामती, जङ्गी र शिक्षकहरूको ग्रेड सहितको न्यूनतम तलब करिब 40,000 रुपियाँदेखि अधिकतम 1 लाख रुपियाँ भन्दा माथिसम्म कायम हुने भएको छ। अर्थात् तल्लो तहका कर्मचारीको न्यूनतम 40,000 र उच्च ओहदामा 1 लाखभन्दा बढी हुनेछ। नयाँ तलब साउन 1 देखि लागू हुनेछ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाह संसद भवनमा पुगेका छन्। शुक्रबार आगामी आर्थिक वर्ष 2083-84 को बजेट भाषण हुने भएपछि प्रधानमन्त्री शाह 4 बजे र 5 मिनेटमा संसद भवन पुगेका हुन्। यसअघि प्रधानमन्त्री संसदमा उपस्थित नहुने गरेको भन्दै आलोचना भएको थियो। त्यस्तै दर्शकबिन, सिंहदरबार स्थित संसद भवनबाट आर्थिक वर्षको बजेट व्यक्तित्व वाचन भइरहँदा श्रम शक्ति पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङ संसद भवनबाट बाहिरिएका छन्। उनले आफू बाहिरैबाट बजेट सुन्ने भन्दै बाहिर निस्किएको बताएका हुन्। सञ्चारकर्मीले बजेट बहिष्कार गरेको हो भन्ने प्रश्नमा साम्पाङले महत्त्वपूर्ण काम भएकाले निस्किएको बताएका हुन्। किन बहिष्कार गर्नु मैले, किनभने आज प्रधानमन्त्री आउनुभएको छ, साम्पाङले भने। बाँकी अपडेट अर्को भिडियोमा।